फागुन 21 गते भएको मध्यावधि चुनावबाट दुई तिहाई नजिकको सिट ल्याएर रासोपाले बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बनाउने तयारी गरिरहेका बेला त्यही चुनावमा लज्जास्पद हार बेहोरेको गगन थापा नेतृत्वको नेपाली कंग्रेसभित्र भने संकटको बादल मडारिन थालेको छ। अब की बार 100 पार, अब की बार गगन सरकार भन्दै चुनावपछि सरकारको नेतृत्व गर्ने सपना बोकेर चुनावमा होमिएको कंग्रेस रासोपाको आधीमा परेर झन्डै झन्डै पत्ता सापको मुखमा पुगेपछि अब पार्टी सग्लो रहने कि नरहने भन्ने विषयमा विभिन्न अड्कलबाजी सुरु भएका छन्। विशेष महाधिवेशनबाट किनारामा हुत्याइएका निवर्तमान सभापति शेरबहादुर देउवा नेतृत्वको समूह चुनावमा बेहोरेको लज्जास्पद हारको सम्पूर्ण दोष गगन नेतृत्वको वर्तमान समितिको टाउकोमा थुपारेर फेरि सलबलाउन थालेको छ। यही बेला पहिले गगन कित्तामै रहेको तर विशेष महाधिवेशनबाट असन्तुष्ट बनेको शेखर कोइराला समूहले घिउ थप्न सुरु गरेपछि कंग्रेसमा बलेको विवादको आगो झन्झन बढी दन्किन थालेको हो। देउबा समूहले चुनावमा बेहोरेको लज्जास्पद पराजयको सम्पूर्ण दोष गगनको नेतृत्वमा विशेष महाधिवेशनबाट आएको वर्तमान समूहलाई दिएको छ। देउबा सभापति हुँदा प्रचार विभाग प्रमुखको जिम्मेवारीमा रहेका मिनबहादुर विश्वकर्मा गगनलाई सभापति बनाउनका लागि गरिएको अवैधानिक विशेष महाधिवेशनकै कारण कंग्रेसले चुनावमा नमिठो हार बेहोरेको बताउँछन्। अब देउबा समूहको पुरानो कार्य समितिलाई सक्रिय बनाउनुको विकल्प नरहेको उनको ठम्याइरहेको छ।
निर्वाचनको मुखैमा भनेको रेफ्रीले सिटी फुकिसकेपछि कोचले क्याप्टेन बदलिदियो। अब के गर्ने, खेल्ने कि नखेल्ने भनिसकेपछि राष्ट्रिय प्रतिष्ठाका लागि जसरी खेलाडीहरू बाध्य भएर रुँदै खेल्छन्, त्यस्तै निर्वाचन आयोगले बदनियतपूर्ण ढङ्गले कांग्रेस चाहिँ जित्छ कि पहिलो पार्टी हुन्छ कि भनेर चुनावका मुखमा झगडा लगाइदिएको कारणले, किनभने बढी सम्भावना कांग्रेसको थियो, त्यसो भएको हुनाले त्यो झगडामा हामी के भन्यौँ भने अहिले रुख चिन्हका बारेमा विवाद छ, कांग्रेसको आधिकारिक केन्द्रीय कार्य समितिका बारेमा विवाद छ, विवाद छ है भनेर अदालतमा मुद्दा राखौँ, मुद्दा राखिसकेपछि चुनाव चिन्ह एउटैलाई कायम गरेर जाउँ भनेर हामी अगाडि बढ्यौँ।
विश्वकर्माको यस्तो अभिव्यक्तिबाट विशेष महाधिवेशन पक्ष रुष्ट बनेको छ। यही बेला देउबा सभापति भएका बेला प्रमुख सचेतकको जिम्मेवारीमा रहेका श्याम घिमिरेले समेत चुनावमा बेहोरेको लज्जास्पद हारको सम्पूर्ण दोष विशेष महाधिवेशनबाट आएको वर्तमान कार्य समितिकै टाउकोमा थोपरेका छन्।
होइन, विशेष महाधिवेशनको नाउँमा जे जस्तो भयो त्यसको परिणाम पनि हामीले भोगिसक्यौँ। हामीले चाहिँ चुनावको मुखमा आएर 5 महिनासम्म हामी पार्टीभित्र झगडा गर्दै रह्यौँ, विशेष महाधिवेशन कि नियमित महाधिवेशन, र यो झगडाले र पार्टीभित्रको समग्र एकतालाई खलबल्यायो र त्यसको म्यासेज पनि जनतामा असाध्यै नराम्रो गयो र त्यो कारण पनि पराजयको लागि एउटा महत्त्वपूर्ण कारक बन्यो।
चुनावमा बेहोरेको लज्जास्पद हारको सम्पूर्ण दोष विशेष महाधिवेशनबाट आएको वर्तमान कार्य समितिलाई दिएर देउबा पक्ष आफू उम्किन खोजिरहेका बेला शेखर समूह पनि देउबा कित्तामै पुगेको छ। देउबा र शेखरको संयुक्त समूहले छुट्टै कार्य समितिको बैठक बोलाउने तयारी गरेको छ, जसका कारण एउटै पार्टीभित्र दुई समूहको बीचमा आधिकारिकताको लडाईँ चल्दै गर्दा कंग्रेसका नेता तथा कार्यकर्ताहरूमा भने चरम निराशा छाएको छ। पार्टीभित्र समानान्तर राजनीतिले प्रश्रय पाइरहेका बेला अब कंग्रेस फुट्ने हो कि भन्ने चिन्ता कंग्रेस वृत्तमा व्यापक देखिएको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।